फेरि आज अर्को बिहिबार घरेलु सङ्गति।
मिलनले नि फोन उठाएन।
ए हिँड्दै
अमलालाई गरेको क्लास जान्छ कि फोन उठाएन।
गाह्रो छ नि प्रकाश भाइ पैदलमा।
दाइ, मलाई त एकदम सजिलो हुन्छ, म यस्तै
भयो।
यो साइड
नानी के हो, त्यसले भेट्न पनि गयो। त्यति बेला त क्या सम्मान गरेको है त्यति बेला तेरो आमामा।
मरेको मान्छे अनि प्रार्थनाद्वारा बचेपछि त सम्मान गर्ने नि भयो नि।
हो र?
ल दुःख काटेर दही दिएछ गुरुआमा हो हाम्रो के अरे उसको।
अन्त
मलाई थाहा नि त यो कुराहरू त फेरि।
जमानाको यतिकै सानो सानो थियो,
तिमी त सानो थियौ नि ऊ बेलाको, हामी भर्खर सेवाकाई सुरु
यस्तोहरू भन्दा नि सानो थियो होला है।
भन्नु त के के भएको थियो?
गर्नु, हामी एस्तरहरू सानो थियो होइन, त्यस्तो त्यस्तो त हो।
के के भएको थियो र
बौलाएर आएको हो क्या त्यो, बौला गरेर हुन्थ्यो कि के हो त्यो,
उतामा?
बाउ लाउने अनि उनीहरूको घरको नजिक त्यो डाँडाबाट आउँथ्यो अरे कि आमा छोरी नै, जस्तै उसँग लागेको आमा छोरी त्यसरी आउँथ्यो अरे। अनि लिएर आयो, प्रार्थना गऱ्यो, परमेश्वरले छुटकारा दिने भयो त्यहाँबाट।
बोकेर लिएर आएको हो नि।
अब अहिले त
निको भयो बिर्सिए, अब के गर्नु त नि।
मैले त अहिले त यो सुन्दैन र ठाकु के ठाकु
ए अँ त
त्यो मान्छे त निको भएको दिन त त्यो ड्याम छ नि, खरेको ड्याममा यस्तो नाचेको रे के, म परमेश्वरले निको बनायो मलाई भनेर यस्तो नाचेको रे। त्यस्तो भएको मान्छे खै।
निको भयो बिर्सिए, अब के गर्नु त।
रजिना दिदी कहाँ छ?
माथि नै होला।
आउँछ होला दिदी पनि। अस्ति नै मलाई
रजिनाले अन्त दिदी आउनु आउनु न कहिले कहिले भनेको थियो भनेर अन्तले पास्टर बाले कहाँ जानुपर्छ त नि त, जसरी नै वचन हेर्नुपर्छ, कस्तो वचन दियो, के हो, को मान्छे भेला भयो, त्यहाँ त पुग्नुपर्छ भन्छ त अब अनि।
टिपेर लिएर आइज रे।
टिपेर लिएर आउँ कुन मैले
म त झन् आज त बुधबार होला भनेर आनन्द बसिरहेको त, बुढाले बिहान बिहान फोन गरेर थर्काउँछ कहाँ हो घरमा। अनि सँगै जानु पर्दैन आज, के हो सिरीको फोनै लागेन भन्नु थियो। होइन आज त बुधबार होला नि त बा भनेको, त्यो पात्रो पात्रो दिन्छ। त्यहाँबाट हेरेको त बिहिबार पो रहेछ। अनि म
म त 3 घन्टे बसेको आइतबारदेखि।
होइन फेरि मम्मी त्यो उस भएको थियो नि त नि, अलि सुतिरहेको नि नजाम कि भनेको त, तिमीहरू अगुवाहरू गएन भने को जान्छ, डाइलग दिइहाल्यो। त्यसपछि लौ त नि भने उठेर होइन एक ठाउँ त बस्नुपर्छ होला, अति भयो मलाई त
पसिना चाहिँ चुहेछ मेरो। म फेरि गर्मी भएको छैन, पसिना चाहिँ जिउबाट चुहिरहेछ।
थाहा त हो नि
पसिना त डेन्जर आइरहेको। छाता के ओढ्ने झ्याल हो,
म त यस्तो लामो लामो लगाएर आएको।
जाडो हुन्छ भनेर ज्याकेट लगाएर आएको त कामै लागेन नि।
मलाई त जाडै भएको बिहान त, म नुहाएर आएको भएर।
लगभग ठाउँमा हाम्रो एरियामा त हाम्रो सुसमाचारको काम त गरिसक्यो नि है।
आसुके पुगेछ कि पास्टर बाबा भन्नुहुन्छ हामीले सुसमाचार नसुनाए नि आइरहेछ, अहिले पो सुनाएन त, ऊ बेला त सुनाइराखेको छ नि त, बिउ छरिराखेको छ। त्यो बिउ भनेको त 20 वर्षमा नि उम्रिन्छ कुनै होइन, कुनै त्यस्तो हो कि।
मैले सोचेको चाहिँ प्रकाश भाइ, एक ताका चाहिँ हामी तिमी बाहिर नजाँदै ऊ यो गाउँ छ नि, यो ऊ त्यो अलिअलि घर देखायो नि, हो त्यहाँनिर चाहिँ पुग्नुपर्छ सुसमाचारको लागि।
अँ, मैले त्यही भनेको कि
यहाँबाट सुरु गरेर यताबाट सुरु गरेर यसरी यसरी गएर, रोड त यहाँसम्म मात्रै हो, यसरी गएर अनि त्यहाँ पुग्ने कि
यो त रोडै गएर रहेछ त। अनि
हुन्छ। प्रभुको काम गर्नु त दाइ
हिँड्दै जानुपर्छ बरु लोद हुन्छ।
हिँडेर जाने के भएर।
ए हिँडेर जाने के हुन्छ, एक्लै उहाँ पारी सुसमाचार सुनाउन जान्थ्यो नि त। त्यति बेला एउटा स्कुल थियो स्कुलदेखि के तलको स्कुलमा के त्यहाँ मुढा बोल्ने के अरे तालिम रहेछ, त्यता जानको बिचमा अनि गयो सुनायो, सुनाउनमा सबैजना ऊ भयो, अलिअलि सुनायो, सुनाउनु नि अनि ट्र्याक बाँडेर आएको थियो। पछि 4-5 वर्षपछि यो रोडमा गाडी रोकिरहेको त जय मसी दिदी भन्छ, जय मसी भन्यो। अनि तपाईँले मलाई चिन्नुभयो भने मैले त चिनेन भन्यो। तपाईँले त बिर्सिनु भयो होला, याद गर्नु त, तपाईँले मलाई हामी मुढा बुनिरहेको थियो नि, तपाईँ सुसमाचार सुनाउँदै आउनु भएको थियो नि, त्यति बेला तपाईँले मलाई ट्र्याक दिइराखेको थियो, त्यो ट्र्याक पढ्यो अनि तपाईँले नि सुनाउनु भएको त्यो कुराबाट मैले प्रभु पाएँ नि।
होइन काम लाग्छ।
तर यता सङ्गति कहाँ हो थाहा भएन, म चाहिँ गाई घर जान्छु दिदी भनेर भन्थ्यो कि।
ए
आधी पनि बसेन अझै।
भएन, थकित भयो।
थाकेको छैन कि दाइ, पसिना चाहिँ चुहेछ, मजाले चुहेछ।
ए पानी जहिले यस्तो यस्तो बेला जहिले पानी बिर्सिन्छ नि फेरि। साथीभाइहरूको घर हो। ओ के हो गाई उठिरह त बसिरह त्यसै।
काममा गयो काका?
भित्री खाने जान माथि।
जानुभयो हिँड्नु। उहाँ मान्छेलाई नि मैले कति सम्झाउँछ आउनै आउनु भनेर मान्दैन, फेरि त्यस्तै होला। उहाँ नि गइसकेको मान्छे हो, प्रार्थना गरेर निको भयो नि त नि।
दिदीले नि गर्दैथ्यो नि मलाई यहाँ भएपछि।
ए साँच्चै नै बिर्सेछु म।
लकडाउनमा नभए गइसकेको मान्छे हो।
यस्तो निको पार्ने हेर्नु नै छैन।
आउनु त्यहाँ के अरे फुर्सद मिलाएर, आफ्नो ज्यान प्यारो हो कि
म गएको थिएँ उयो दिदीले गर्दैथ्यो नि मलाई त्यतिखेर।
अरू के हो बुढा? गएन आज काममा? किन त? ए त्यो बेलादेखि अहिलेसम्म बिरामी भएन है।
आहा, एकचोटि
अन्त प्रभुको काम
खानु खायो?
हेर न प्रकाश भाइ, प्रभुको काम कस्तो हुन्छ क्या, सुने नि।
अरू बिरामी नै भएन, त्यो बिरामी नै भएन।
के अरे झाँक्रीसँग बोकेर लगे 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 बल्ल बल्ल प्रार्थना गरिदिन्छौँ भनेर प्रार्थना गर्न आयो, निको भयो।
के खाने बिहानको
आउनु नि त चर्चतिर भन्दा छैन।
उहाँले कराउँछ क्या मलाई त लास्टै यहाँ यहाँ।
रोग मात्रै निको होइन, पाप रोग निको हुन्छ सबभन्दा।
अनि मैले सम्झाएँ सबै कुरा, थाहा छँदैछ, अरू त म के भन्नु र अब,
शरीरको रोग त निको हुन्छ नै।
अरू केही भनिनँ मैले। अनि नभए सिद्धिसक्थ्यो होला काकी।
म झर्ने लाँदा कस्तो दादा नि लर्को लर्को मुडियान्थेँ।
मान्छे त भाट भाट बेहोस हुने नि त नि।
हाम्रो मम्मी नै पहिला त मरिसकेको थियो।
पछि त निको भयो, अहिले त राम्रै भयो। अहिलेसम्म बिरामी भएन। कति भयो? 2-3 वर्ष भयो?
एक वर्ष भयो, एक वर्ष बढी, 2 वर्ष पुरा पुग्नु लाग्यो।
ए 2 वर्ष पनि लागिसक्यो नि, 2 वर्ष भयो बिरामी भएन अहिलेसम्म।
3-4 वर्ष भयो बिरामी भएको छ। अनि प्रार्थना गरेर चाहिँ 2 वर्ष पुग्ने बेला पनि।
लकडाउन थियो नि त त्यो बेलामा।
ए यो लकडाउन पिरियडमा
म नि घरमै प्रार्थना गर्दै आएको कि, अनि घरमै सङ्गति आउँथ्यो, घर सङ्गति हुँदा अनि उता चर्चमा पनि हिँड्नु भनेको, के हो के भयो भन्छ।
कोर्स गर्नुभन्दा पनि त्यो हामी बुझेको राम्रो।
अँ सबै कुरा बुझाइदिए। कता हो काकी जमिसी?
जयमसी।
भाइ पनि जान्ला?
आइपुग्छ होला नि, माथिकोहरू सबै झऱ्यो।
रचना दिदी आउनु भयो? रचना चाहिँ छैन,
थाहा छैन।
तपाईँ मात्रै हो तल झरे? आया ल त कता तल रोडै पुग्ने र?
रोसै पुगेर आउने भ्याउँछ होला।
ए ल छिटाउनु, भ्याउँछ?
त्यहाँको छ मजाले।
जाने बित्तिकै आयो भने भ्याउँछ नि।
जाने बित्तिकै आएर बस्दैन।
दाइ एकछिन बस्नुपर्छ कि तपाईँ बस्ने
मलाई पनि त्यस्तै लाग्यो, एकछिन बस्नु होला हौ।
भिडियो हानिदिने होइन, त्यसको लागि त्यो लगेको घाँस गऱ्यौँ पनि हुन्छ होइन।
ए भन्नु माथि जानु, माथि जान आउनु म जान्छु, म जान्छु नि त।
माथि चढ्नु दाइ डर लाग्छ।
ओइ महाका
यो पानीले चिल्लेर लड्छ कि भनेको
म लड्दैन, च्याम्प नै हो चढ्नलाई त।
म त के पनि छैन दाइ, रुख चढ्ने ताकत त
हावा त आउने त ठिकै ठाउँ हो। आइपुगो आइपुगो,
कुकुर कस्तो डर लाग्छ कि।
जय मसी।
ए राखिँदैन अहिले।
अँ हुन्छ।
मेरो यहाँ परेको चाहिँ लगभग 2 महिनापछि होला। एकचोटि लास्ट टाइम चाहिँ हामी उहाँ ठुलो मम्मी र म आएको थिएँ। अहिले पनि ठाउँ चाहिँ एकदम दामी।
ए अँ जय मसी दिदी। ए ल बसौँ एकछिन। जय मसी। श्री दाईको नि आगमन भयो होइन?
भयो नि, तर ब्याकग्राउन्ड म्युजिक हाल्नु न।
टिङ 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 हो क्या, डब्लुडब्लुमा बजाउँछ नि बेल। प्रकाश भाइलाई भने गाह्रो भयो अरे, पसिनै पसिना बनायो। सजिलो त कहाँ छ र। सङ्गति पनि सकियो, खाना पनि खायो। अब
भरे पठाइदिनु, बेलुका हालेर बिहानले पुऱ्याइदिन्छु।
ल ल लाग्यो छ म सबैजनालाई जय मसी। अब रजिना फुपूको कटेजमा जाने रे। ल कालीकेटी मको कटेजमा जानुपर्ने भन्छ। ए माथि जानलाई रजिना फुपूको रजिनाकोमा क्या कता आज पार्टी चलिरहेको क्या यता, गाह्रो छ। कहाँ पुग्यो हाम्रो? छैन एकदम त्यहाँ पुगेर भर्खर। ल गयौँ अहिले हामीलाई। के गरे हौ जयमेसी शीतल ताप्दै क्या। ल अहिले कुरा गरौँला माथिबाट फर्केर।
कुखुरा लगिसक्यो बारीमा काम
याद आउँछ यार यो ठाउँमा खेले कुदेको।
के सानो झार रहेछ त यो।
मेरो यही ठाउँ हो कि होइन, यही बारीमा लडीबडी कति भयो है।
अनि ए बारीमा लडीबडी कति भयो भयो।
यही बारीमा धान रोप्ने हिलो खेलियो
हिलो चाहिँ खेलिनँ, मकै जोत्ने गोड्ने खन्ने
दाइले खन्दुर गर्नुहुन्थ्यो।
गर्थेँ नि।
ए
त्यस्तो बाध्यतै परेर गरे चाहिँ होइन, अब गर्ने गर्न चाहिँ
आफ्नो आफ्नो नगरे कसले गर्नु त?
बाध्यतै परेको थियो।
11 वर्षदेखि बुढीको
जोत्नु त मैले पनि जोतेको त, तर त्यस्तो
अहिले कल्पना गरौँ 11 वर्षको बच्चा कत्रो हुन्छ।
त्यही राम्रो।
मोबाइलमा कार्टुन हेरेर हुन्छ।
फुच्चे मान्छे
त्यसमा नि परोटी हुन्न, परोटी र मान्छे बराबर हुन्थ्यो क्या। भनेपछि हात यस्तो गर्नुपर्छ कि परोटी।
बिचरा। त्यही भएर त अहिले के भएको छ, राम्रो भएको छ बाबु।
कालीकेटी म घरमै रहेछ त, सरप्राइज हो क्या।
खानुपर्छ क्या।
हेलो, ल आइपुग्यो हामी कालीकेटी मको घरमा हो।
अगाडि सिरी भएको अगाडि गइहाल्यो।
ल यस्तो परिवर्तन हानिसकेको छ त पुरा रङसङ हो, पेन्टिङ सेन्टिङ।
यो त दसैँ आएको त
अब पिँढी सिँढी पनि बनाइसकेछ बा। पहिला यहाँनिर थियो हाम्रो घर,
प्यारा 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 भाइ बहिनीहरू।
यहाँ बाख्रा घर। हेलो, ए तपाईँको छोराछोरी हो फुपू? कहाँको?
दिदी लजाएर लुकी क्या भित्र।
Welcome in my blog.
ए त्यो mobile भ्लगमा चाहिँ कस्तो क्या, त्यो भ्लग चाहिँ बनाउनु नपाए क्या।
किन नपाइनी? नेपाल सरकारले ब्यान गरेको छैन, कानुन मलाई लाग्दैन,
दिदी त मालामाल हुँदो रहेछ त्यहाँ बाख्रा सकेको
पुरै किसानी हो नि त।
होइन, भ्लग चाहिँ बनाउनु नपाए है। ए यो मेरो घर चाहिँ देखाउनु नपाए झन्। भाइ, how are you? I'm fine, thank you. आउनु न मामा भेट्नु।
रुख क्या दामी क्या
यो आँपको रुख, अनि तिन थरीको आँप फल्छ यो रुखमा,
आफू यो त्यो त संसारको ठुलो रुख हुन्छ त।
तिन थरीको आँप फल्छ नि रुखमा,
यसपालि त उयो माझमा मात्रै फले।
पाले पाले फल्छ त नि तिन थरीको आँप 3 वर्षमा।
पोहोर यस्तो, पहिलाको वर्ष यस्तो डेन्जर खानु पायो।
तीन थरीका आँप एउटै बोटमा
अँ, एउटै बोटमा थियो। अँ,
यो रुखमा एउटा यत्रो हुन्छ होइन, दामी हुन्छ, अलिक त्योभन्दा अलिक सानो हुन्छ, मिठै हुन्छ त्यो।
किन त?
अलिक सानो चाहिँ फेरि खासै त्यो अमिलो भन्नाले नि प्रायः कुहिने खालको त्यो के अरे स्कुल, त्योभन्दा यतापट्टि सेतो त्यो स्वास्थ्य चौकी, त्यो चौतारो भइहाल्यो, त्यतापट्टि एनटिसीको टावर, त्यो टावर चाहिँ भत्काएर फाल्नुपर्ने छ, किन भन्दा नेटवर्कै देखाइन खोइ हेर है।
अमिलो सेतो ए अँ भने ए मेरो त फुल दियो दाइ।
अहिले त दियो, आउने जाने भइरहेको नेटवर्क, अहिले एकछिनमा जान्छ तिम्रो त्यो फौजी।
4G 4G हो नि मेरो त। ल धन्यवाद।
गराउने भयो नि।
मेरो दिदीलाई खिच्न पाउन्न
भ्लगमा चाहिँ नहाल्ने म त भन्नु।
किन?
त्यस्तो कति धेरै बिजनेसमा तपाईँ हात हाल्छ कि भनेको आमा। कृषि पेसा, पशुपालन, अनि कता गयो कुखुरा पालन,
जाँड पालन
अनि त्यसपछि पसल पनि छ नि त,
ए झन् त भित्र चाहिँ जानु नपाए।
मलाई भित्र जान दिनु त हेर्नु त।
पसल, अनि त्यसपछि अरू के के छ व्यवसाय?
यो क्यामेराले गर्मी गरेको यो मोबाइल गर्ने चलाउने।
पैसा त कहाँ फाल्ने भयो।
यत्रो व्यवसाय एक्लै धानिदिने तपाईँ अनि
सबै यो अस्ति आउँदाखेरि यहाँ कता कता के के थियो,
यो यत्रो व्यवसाय एक्लै धानिदिरहेको।
उयो यता थियो।
ए अहिले भर्खरै परिवर्तन भयो नत्र।
कुन चाहिँ डालालाई हानिदिउँ भाइ? ल निशाना हो,
यो रुखलाई छोएर देखाउनु न पहिला,
रुखसँग त पुग्दैन होला हौ अलिक।
पुग्दैन होला। यहीँबाट जान्छ कि
ए अलि अलि राम्रो गोली पाउनु पऱ्यो कि,
अलि राम्रो।
निशाना हानिदिन्छु नि म फेरि।
उयो योलाई हान्नु, योलाई, यो सानोलाई।
यो गोलीले त जान्न होला।
यस्तो ढुङ्गा होइन भयो।
ट्याक्क लाग्नु न।
उ त्यो माथि उसको दिदीको
वाह,
यो कडाइ हान्दै क्या।
यो एउटा मात्रै।
एउटा मात्रै त अलिक गाह्रो बेला यस्तो ढुङ्गाहरू त।
त्यो होइन कि दाइ, ऊ त्यो तलको।
यता छेउको?
ऊ त्यो तलको।
हजुर।
वाह,
दामी लाग्यो नि त। भ्लगमा आउनु भएन अरे कि?
यो बाटो खनेर लानु खोजेको उ त्यो डाँडा हो, उ त्यो घर बाटोतिर।
माथिबाट आएको सिर ऊ त्यो भत्केको जस्तो छ नि, त्यहाँ आइपुग्यो मेसिन। बिचरा मान्छेहरू त्यहाँ तलबाट त्यहाँसम्म डिजल बोकेर ओसार्ने हो कि।
यहाँबाट डिजल बोकेर ओसार्ने?
अँ, आउन झ्याउ लाग्छ उकालोले, आएपछि फेरि जान झ्याउ लाग्छ फेरि।
भित्र बसेर कस्तो मजा लाग्यो, मलाई जानु मन लागेन भित्र।
त्यही त नि, जान फेरि जान झ्याउ लाग्छ फेरि। यहाँ कति मजा छ नि त, आनन्द। प्रार्थना गर्ने रे नि त, ल हिँड्नु।
म जुत्ता लगाइछु।
प्रार्थना गरेर छुट्टी नि। मैले त उसकै भ्याएन होला हौ।
यो मिलनले त फेमसै गराउनु।
यो वाला उतापट्टि गयो हो।
ल दिदी, पछि भेटौँ।
यस्तो होइन कि लाली पाउडर दसैँको बेलामा मात्रै हो कि।
तपाईँ त नेचुरल नै राम्रो देखिएछ क्या। अलि फुर्काइदिउँ, दिदीको खुवाउँछ कि।
बस्नु न, उनीहरू हिँड्दै गर्छ, पढ्नु खान्छ नि।
के?
उनीहरू हिँड्दै गर्छ भने।
अनि मम्मी के अरे आँखामा यहाँ के पसेर औषधि हाल्दै त्यो निको भन्ने लिएर जानुपर्छ।
रजिना।
हजुर।
ल ल
ल, राम्रोसँग जाने।
ल, अब हामी पनि लाग्यौँ न त होला नि अब। ल भेटौँ ल।
मामा।
भयो, पुग्यो। ल दाइ।
भित्र पुरै चेन्ज गरेको रहेछ।
अँ, यो के भन्छ, देख्नु त मै हो कि फेरि बेला बेला।
दामी फुल होइन त्यो।
तर रजिनाको घर चाहिँ साह्रै आनन्द लाग्यो।
हो, एकदम राम्रो। क्या आनन्द भित्र बस्दै दाइ, म त
शीतल।
म त उठ्नै मन नलागेको, श्री भाइले जाऊँ जाऊँ भन्यो।
अँ, एकछिन बस्नु त्यहाँ।
ल ल, हामी फेरि फर्केर आयौँ। हामी सँगै।
जाने हो आमा, जाने होला नि।
कालु।
छर्न मुखमा हाल नाल पनि खालि हजुर भन्दैन छोरी।
ल लाग्यौँ है त हामी। ल, भेटौँ ल अब शनिबार सङ्गतिमा। ल जय मसीह सबैजनालाई।
ओ, यो त लालीगुराँस छ क्या? लालीगुराँस हो त यो त।
लालीगुराँस यहाँ कहाँ लालीगुराँस पाउनु?
पात त सेम छ त नि।
पात र फुल नि सेम देखे यताबाट हेर्दाखेरि।
लालीगुराँस यस्तो खालको कलर पनि हुन्छ नि।
लालीगुराँस होइन बाबु, लालीगुराँस यस्तो ठुलो हुन्छ।
पात चाहिँ उस्तै उस्तै हुन्छ त।
लालीगुराँस होइन, तर यो त्यस्तै टाइपको, तर देशीतिर फुल्नेवाला के भन्छ?
अब ढोडेनी सङ्गति जानु पर्यो नि, हिँडेरै होला निक्लिन्छ मेरो ख्लात क्लुत सबै। अब त बर्खा सुरु भयो नि त।
हिँडेर निक्लिरहेको छु मलाई त।
तपाईँहरू घरबाट उससम्म त त्यो के अरे मङ्गलको घरसम्म त पुगेला 1.5-2 घन्टामा। उता सालघारी पुग्नु पर्यो नि त, गएन बितेन जिन्दगी। 3 घन्टा 4 घन्टा लाग्छ होला मलाई त। अब आइपुगिहाल्यो, अब अर्को सङ्गतिमा भेटौँ ल अब।